नेकपा एमालेका नेता एवं पूर्व मन्त्री राजेन्द्र पाण्डेले प्रदेश नम्बर ३ को मुख्यमन्त्रीमा उम्मेदवारी दिने घोषणा गरेका छन्। नेता पाण्डेले प्रदेश नम्बर ३ को मुख्यमन्त्रीमा आफू योग्य रहेको समेत दावी गरे। शुक्रबार एमाले प्रदेश नम्बर ३ को पार्टी संसदीय दलको नेता चयन गर्दैछ। नेता पाण्डेले सकेसम्म सहमतिमा आफू दलको नेता बन्न कोसिस गर्ने स्पष्ट पारे। बिहिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उनले प्रदेश नम्बर ३ लाई समृद्ध बनाउन जलस्रोत र पर्यटन क्षेत्रको विकासमा लागि पर्ने प्रतिबद्धता व्यक्त गरे।
3 नम्बर प्रदेशमा मुख्यमन्त्री बन्ने हिसाबले नै म दावेदार भएको हुँ। मैले 4 पटक केन्द्रीय संसदमा संसद सदस्य भएर काम गरेँ। लामो अवधिसम्म संसदको अनुभव प्राप्त गरेँ। सचेतक, प्रमुख सचेतक, सत्तापक्षी प्रतिपक्षी दुवैपट्टिको भएर काम गरेँ। स्थानीय विकास मन्त्री भएर पनि मैले भूमिका निभाएँ। मुख्यमन्त्रीको लागि, यो 3 नम्बर प्रदेशको मुख्यमन्त्रीको लागि योग्य छु भनेर मैले आफूलाई भनेको छु र म त्यो हिसाबले मेरो उम्मेदवारी अब छ। भोलि हाम्रो दलको बैठक छ, प्रदेश नम्बर 3 को दलको बैठकमा हामी सकेसम्म समझदारी गर्छौँ, सम्भव भयो भने चुनाव हुन्छ।
नेता पाण्डेले माओवादी केन्द्रसँगको पार्टी एकतामा ढिलाइ नहुने दावी गरेका छन्। कार्यक्रममा बोल्दै नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले पार्टी अध्यक्ष पुष्पकमल दाहाल एकीकृत पार्टीको अध्यक्ष बन्ने समेत दावी गरे। उनले एमाले अध्यक्ष केपी ओलीको नेतृत्वमा सरकार बन्ने पनि बताए।
अध्यक्ष प्रचण्ड हुन्छन्। समय छलफल होला, गोप्यको कुरा पनि होला, दुई तहका दोस्रो तहका नेताहरूको बिचको मनमुटाव पनि टुङ्ग्याउनु पर्ला, तर अध्यक्ष चाहिँ उहाँ नै हुने हो। मैले अघि नै ठोकुवा गरेर के भने प्रधानमन्त्री केपी ओली नै हुने हो भने भइसकेको छैन नि त, निर्णय त भएको छैन। तर मैले भने त्यस्तै अध्यक्ष उहाँ नै हुनुहुन्छ, किनकि पार्टी एउटै भइसकेपछि, सिद्धान्त एउटै भइसकेपछि नेपालको निम्ति, अहिलेको कम्युनिस्ट आन्दोलनको निम्ति, नेपालको परिवर्तनको संवाहकको निम्ति, नेपाललाई अग्रगामी दिशामा अगाडि बढाउनुको निम्ति, नेपालको समृद्धको निम्ति दुईजनाले एउटा एउटा पद लिएर एउटा प्रधानमन्त्री एउटा अध्यक्ष भएर पार्टी पनि क्रान्तिकारी हैसियतले चलाउने, सरकार पनि विकासोन्मुख समृद्धि प्रकारले चलाउने, यो काम गर्नको निम्ति अहिले वान टु वान भन्छ नि अङ्ग्रेजीमा, एक्ला एक्लै दुईजना मात्रै बसेर कुरा पनि पटक पटक भइरहेको छ।
नेता बिडारीले एमालेसँग पार्टी एकताका लागि केही समय भने लाग्ने स्पष्ट पारे।